दर्शकवृन्द नमस्ते, पूर्वाञ्चल टिभीमा स्वागत छ। म रोशन लिम्बू। सुरु गरौँ आजसम्मका मुख्य मुख्य खबरहरूबाट। गण्डकीका खेलकुद मन्त्री गुरुङले दिए राजीनामा, विपक्षी गठबन्धनमा सामेल भएको घोषणा। सरकारको प्रवक्तामा थापा। सिटीवाला गृहको 12 बुँदे सर्कुलर, नाकामा कडाई, निषेधाज्ञा खुकुलो बनाउने। सिङ्गापुरका विदेश मन्त्रीले भने महामारी विरुद्ध सिङ्गापुर नेपालको साथमा। काठमाडौँ महानगरको खोप कार्यक्रम स्थगित। कर्णालीका 4 सांसदको पद पुनः बहाली। बादलको विरासत नैनकलाको काँधमा। गणेश लामाको पोखराबाट पक्राउ। देउवा निवासमा विपक्षी गठबन्धनको बैठक। उपत्यकामा सामान्य वार्डमा भर्ना हुने संक्रमितको संख्या घट्यो। आइसियुमा चाप उस्तै। प्रदेश 1 को नीति तथा कार्यक्रम स्वास्थ्य क्षेत्रमा केन्द्रित। यस्तो छ बागमती प्रदेशको नीति तथा कार्यक्रम। सुदूरपश्चिम सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। स्वास्थ्य क्षेत्र प्रमुख प्राथमिकता। दही जस्तै जमेको प्रदेशमा अहिले ज्वालामुखी निस्किए मुख्यमन्त्री गुरुङको भनाई। नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। थप 2874मा कोरोना पुष्टि, 24 घण्टामा 5293 जना संक्रमण मुक्त। र यसैगरी नवनियुक्त मन्त्री र राज्य मन्त्रीले लिए शपथ। प्रदेश 2 सरकारले नीति तथा कार्यक्रम सार्वजनिक। बीपी प्रतिष्ठानमा सुधारका कार्य भइरहेको उपकुलपति गिरीको दाबी। पूर्वबाट मनसुन प्रवेश गर्दै केही दिनभित्रै वर्षा हुने। दर्शकवृन्द नमस्ते, तपाईलाई पूर्वाञ्चल टिभीमा फेरि पनि स्वागत छ। अहिलेसम्म तपाईले हाम्रो पूर्वाञ्चल टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनु हुन अनुरोध गर्दछौँ। र अब लागौँ समाचार पुरातर्फ। गण्डकीका खेलकुद मन्त्री गुरुङले दिए राजीनामा, विपक्षी गठबन्धनमा सामेल भएको घोषणा। गण्डकीका प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गीले पदबाट राजीनामा दिएका छन्। र यसैगरी सरकारको प्रवक्ता थापा, सरकारको प्रवक्ताको जिम्मेवारी नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री नैनकला थापालाई दिइएको छ। सिटिओलाई गृहको 12 बुँदे सर्कुलर, नाकामा कडाई, निषेधाज्ञा खुकुलो बनाउने। गृह मन्त्रालयले कानुन विपरीतका गतिविधिमा कुनै पनि किसिमको सम्झौता नगर्न देशभरका जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकायहरूलाई निर्देशन दिएको छ। र यसैगरी सिङ्गापुरका विदेश मन्त्रीले भने महामारी विरुद्ध सिङ्गापुर नेपालको साथमा। सिङ्गापुरका विदेश मन्त्री भिभियन बालाकृष्णनले कोभिड-19 महामारी विरुद्ध लड्नका लागि नेपाललाई आफ्नो सरकारको साथ रहेको बताएको छ। नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री रघुवीर महासेठसँग बिहिबार भर्चुअल वार्ता गर्दै उनले दुई मुलुकका सम्बन्धका साथै कोरोनाका विषयमा छलफल गरे। र यसैगरी काठमाडौँ महानगरको खोप कार्यक्रम स्थगित। काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको खोप कार्यक्रम स्थगित हुने भएको छ। गएको मङ्गलबारदेखि महानगरको 32वटै वडामा सञ्चालन हुँदै आएको खोप कार्यक्रम सरकारले खोप उपलब्ध नगराउने भएपछि स्थगित हुन पुगेको हो। कर्णालीका 4 सांसदको पद पूर्ण बहाली। सर्वोच्च अदालतले एमालेबाट निर्वाचित कर्णाली प्रदेश सभा सदस्यहरूको पद पूर्ण बहाली गरेको छ। पार्टी हित विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने एमालेका 4 सांसदको पद सर्वोच्चको बिहिबारको आदेश पूर्ण बहाली भएको हो। र यसैगरी बादलको विरासत नैनकलाको काँधमा। दर्शकवृन्द, सर्वोच्च अदालतले 6 जेठको आदेशअनुसार तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल पदमुक्त भएर सिंहदरबारबाट बाहिरिए। र यसैगरी गणेश लामा पोखराबाट पक्राउ। गुण्डा नाइकेका रूपमा चिनिएका गणेश लामालाई कास्की प्रहरीले बिहिबार पोखराबाटमा पक्राउ गरेको छ। निषेधाज्ञाका बेला पोखरा किन आए भन्ने खुलेको छैन। र यसैगरी देउवा निवासमा विपक्षी गठबन्धनको बैठक। नयाँ राजनीतिक घटनाक्रमको समीक्षा र आगामी रणनीतिका विषयमा छलफल गर्न विपक्षी गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। र यसैगरी उपत्यकामा सामान्य वार्डमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या घट्यो, आइसियुमा चाप उस्तै। उपत्यकामा कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि अस्पतालमा पनि चाप कम हुँदै गएको छ। कुनै बेला बेड अभावमा अस्पताल परिसरमै बिरामी राखेर उपचार गर्न बाध्य अस्पतालहरूको अवस्था अहिले फरक भएको छ। र यसैगरी प्रदेश 1 को नीति तथा कार्यक्रम स्वास्थ्य क्षेत्रमा केन्द्रित। प्रदेश 1 सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम ल्याएको छ। विगतमा नीति तथा कार्यक्रम निरन्तरता दिँदै थप नयाँ कार्यक्रमहरू समेत ल्याएको हो। यस्तो छ बागमती प्रदेशको नीति तथा कार्यक्रम। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 78-79 को वार्षिक नीति तथा कार्यक्रम सदनमा पेश गरेको छ। र यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। सुदूरपश्चिम सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। स्वास्थ्य क्षेत्र प्रमुख प्राथमिकता। स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकता दिँदै बिहिबार सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। दही जस्तै जमेको प्रदेशमा अहिले ज्वालामुखी निस्किए भन्दै मुख्यमन्त्री गुरुङको भनाइ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दही जस्तै जमेर बसेको प्रदेशमा अहिले ज्वालामुखी निस्किएको दावी गरेका छन्। र यसैगरी नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। यसैगरी थप 2874मा कोरोना पुष्टि, 24 घण्टामा 5293 जना संक्रमण मुक्त। यसैगरी दर्शकवृन्द, 24 घण्टामा देशभर 2874 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार विभिन्न जिल्लामा बिहिबार गरिएको 9901 PCR परीक्षणमा 2874 जनामा कोरोना पुष्टि भएको छ। र यसैगरी नवनियुक्त मन्त्री र राज्य मन्त्रीले लिए शपथ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नियुक्त गरेकी 7 मन्त्री र 1 राज्य मन्त्रीले बिहिबार अपराह्न शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा उनीहरूको पद तथा गोपनीयताको शपथ लिएका हुन्। यसैगरी प्रदेश नम्बर 2 सरकारको नीति तथा कार्यक्रम सार्वजनिक। प्रदेश 2 सरकारको कोभिड महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिँचाइलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको तर्फबाट प्रदेश प्रमुख राजेश झाले बिहिबार प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सरकारले पुरानै अभियान बेटी बचाऊ बेटी बचाऊ बेटी बचाऊ बेटी पढाऊ, जहाँ सडक त्यहीँ विकास लगायतका अभियानलाई निरन्तरता दिएको छ। र यसैगरी बीपी प्रतिष्ठानमा सुधार कार्य भइरहेको पहोलपति गिरीको दाबी। बढ्दो भ्रष्टाचार र विथिति विरुद्ध नागरिक दबाव सञ्चालन गर्न गठन धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अधिकारीहरूले प्रगति प्रतिवेदन सार्वजनिक गर्दै सुधारका कार्य भइरहेको दावी गरेका छन्। र यसैगरी अन्तिम समाचारतर्फ लागौँ दर्शकवृन्द। पूर्वबाट मनसुन प्रवेश गर्दै केही दिनभित्रै वर्षा बढ्ने। नेपालमा अब केही दिनबाट पूर्वबाट मनसुन भित्र नै जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बङ्गालको खाडीबाट मनसुन विकसित भइसकेको र त्यो नेपाल आउने क्रममा रहेको वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिए। उनले केही वर्षा बढ्न थालेको र आगामी हप्ताबाट भने ठाउँ ठाउँमा भारी वर्षा समेत हुने जानकारी दिएका छन्। हवस् त नमस्ते। पूर्वाञ्चल टिभी हेरिरहनुभएका दर्शकहरूमाझ बिदा हुन चाहन्छौँ। नमस्ते।